नेपालको वर्तमान राष्ट्रिय राजनीतिकै सबैभन्दा प्रभावशाली व्यक्तित्व हुन् प्रधानमन्त्री बालेन्द्र शाह र रास्वपा सभापति रवि लामिछाने। जहाँ प्रधानमन्त्री शाहले दुई तिहाई बहुमत नजिकको राज्य सत्तामा एकछत्र राज गरिरहेका छन् भने सभापति लामिछानेले देशकै सबैभन्दा ठूलो र शक्तिशाली दल रास्वपाको नेतृत्व गरिरहेका छन्। दशकौंदेखि शक्ति केन्द्रमा रचगच गर्दै आएका पुराना दलहरूलाई किनाराकृत गरेसँगै अहिले यिनै रवि बालेन शक्ति केन्द्रमा रहेका छन्। यी दुईको राजनीतिक केमिस्ट्री र सहकार्यलाई आम जनताको अपार समर्थन पनि मिलेको छ। बालेनले 5 वर्ष ढुक्कसँग सरकार चलाउने र रविले पार्टी संगठन सुदृढ बनाउने पूर्व सहमति अनुसार नै राज्य सत्ता सञ्चालन भइरहेको थियो। तर विडम्बना, आधुनिक राम लक्ष्मणको उपमा पाएका रवि बालेनको यो जोडी बिस्तारै विखण्डनतर्फ उन्मुख देखिएको छ। बालेन शाहको नेतृत्वमा सरकार गठन भएको 4 महिनामै दुईजनाबीच उत्पन्न असमझदारी र पछिल्ला राजनीतिक घटनाक्रमले उनीहरू बीचको दूरी बढाउँदै लगेको छ। विशेष गरी प्रधानमन्त्री शाहकै शैलीमा सभापति लामिछानेले बढाएको समानान्तर गतिविधिले उनीहरू बीचको टसललाई थप सतहमा ल्याइदिएको हो। सुनसरीबाट सुरु भएको साम्प्रदायिक झडपले उग्र रूप लिएपछि सर्वदलीय बैठक बोलाउनेदेखि राष्ट्रपतिसँगको भेटसम्ममा लामिछानेले देखाएको अग्रसरताले बालेनसँगको सम्बन्धमा दरार आएको स्पष्ट संकेत दिएको छ। यति मात्र नभएर रविले बोलाएको उक्त बैठकमा प्रधानमन्त्री शाहको अनुपस्थिति र त्यसपछि पार्टीलाई बाइपास गर्दै शाहले एक्लैले चालेको कदमले उनीहरूको सम्बन्धमाथि थप संशय पैदा गरिदियो। यता सरकारका कतिपय विवादित र अपरिपक्व निर्णयहरूमा सभापति लामिछानेले चालेका राजनीतिक कदम र उनको परिपक्व छविले गर्दा बालेन थप राजनीतिक सङ्कटमा परे। त्यसमाथि बालेनमाथि निर्मम प्रहार गरिरहेका प्रतिपक्षी दलहरू समेत रविको वाइवाईमा उत्रिनुलाई रवि बालेनको सम्बन्धमा दरार ल्याउन प्रतिपक्षीले चालेको चतुर राजनीतिक चालका रूपमा विश्लेषण गर्न थालिएको छ।
रवि लामिछाने सभापतिजीले सहकार्यको एउटा नयाँ संस्कार फेरि अगाडि बढाउन खोज्नु भएको छ। उहाँलाई फेरि एकचोटि धन्यवाद दिँदै र यो सहकार्यको प्रक्रिया मार्फत देशमा देखा परेका सबै घटनाक्रमहरूको समाधानका निम्ति अपिल गर्दै।
खास गरी रवि लामिछानेको भारत भ्रमणपछि प्रधानमन्त्री शाहसँग चिसोपन बढेको विश्लेषण भइरहेको छ। रास्वपाको नेतृत्वमा सरकार गठन भएपछि गत जेठमा भारत गएका लामिछानेलाई त्यहाँको सत्तासीन दल भाजपाले दिएको स्वागत सरकार र उच्च तहको भेटघाटले बालेन पक्षलाई झस्काएको कतिपय राजनीतिक विश्लेषकहरूको भनाइ छ। अहिले प्रधानमन्त्री शाहले सभापति रवि सहितका संस्थापक नेताहरूमाथि सुरक्षा निकाय मार्फत निगरानी बढाएको विषय समेत सार्वजनिक भएको छ। सभापति लामिछाने, उपसभापति एवं अर्थमन्त्री स्वर्णिम वाग्ले, महामन्त्री विपिन आचार्य, दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटी, परराष्ट्र मन्त्री शिशिर खनाल र केन्द्रीय सदस्य दीपक बोरामाथि नेपाली सेना तथा राष्ट्रिय अनुसन्धान विभाग सहितका सुरक्षा निकायबाट निगरानी भइरहेको चर्चाले राजनीतिक रूपमा ठूलै तरङ्ग पैदा गरिदिएको छ। सरकार गठन लगत्तै बालेनको कार्यशैलीप्रति भारत रुष्ट रहेका बेला रविको भ्रमणले मिलाएको कूटनीतिक सेटिङले बालेनमाथि ठूलो दबाव सिर्जना गरिदिएको थियो। यसैगरी भारत भ्रमणपछि अहिले चीनको उच्चस्तरीय भ्रमणको तयारीमा रहेका लामिछानेको आगामी कूटनीतिक रणनीतिबारे पनि बालेन पक्ष सशङ्कित बनेको छ। कूटनीति जस्तो संवेदनशील र साझा मुद्दामा समेत दुवै नेताले समानान्तर गतिविधि अघि बढाएका कारण उनीहरू एकै ठाउँमा उभिन नसकेको देखिन्छ।
एकातिर चाहिँ नेपाल सरकार र पार्टीले पनि समानान्तर रूपमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनैतिक मामलालाई डिल गर्न खोजेको जस्तो देखिन्छ। किन सभापतिजी रवि लामिछाने चाहिँ भारत जानुभयो, त्यसपछि के भन्दा प्रधानमन्त्रीजी पनि भारतसँग संवादका लागि चाहिँ आतुर भएको देखियो होइन। अब रवि लामिछाने चाहिँ चीनमा जाने भन्ने होइन छलफल भइरहेको छ, सायद उहाँ जानु होला पनि। त्यसै चीनमा गएर उच्चस्तरीय संवाद भेटघाट भयो भने उहाँले फेरि चीनसँग पनि संवाद गर्न खोज्ने होला। पहिलो कुरा त के भन्दा त्यो पार्टी र सरकारका बिचमा नै समन्वय पनि नभएको, संवाद पनि नभएको र एक हिसाबले समानान्तर र प्रतिस्पर्धा भएको जस्तो देखियो, जुन चाहिँ मेरो विचारमा स्वाभाविक होइन।
रवि बालेन बीचको असमझदारीको बाछिटा संसद सरकारदेखि पार्टीभित्रै देखिन थालेको छ। विशेष गरी सरकारका प्रत्येक विवादित निर्णयहरूमा रवि पक्षका सांसदहरूले श्रृङ्खलाबद्ध रूपमा आलोचना गर्न थालेका छन्। आफ्नै सत्ता साझेदार दलका सांसदहरू सरकारको आलोचनामा उत्रिनुलाई प्रधानमन्त्री बालेनले आफू विरुद्ध रविको षड्यन्त्रका रूपमा बुझिरहेका छन्। त्यसमाथि रवि पक्षसँगै असन्तुष्ट नेताहरू मनिष झा र अमरेश कुमार सिंह लगायतले रविप्रतिको असन्तुष्टि बालेनमाथि नै पोखिरहेका छन्। यति मात्र नभएर रवि निकट मानिने अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेनभन्दा बढी सभापति लामिछानेप्रति झुकाव राख्दै आएका छन्। यी दुई मन्त्रीले गुटभित्र पनि उपगुट जस्तो बनाएर सभापति लामिछानेको बलमा प्रधानमन्त्री शाहसँग जुहारी खेलिरहेका छन्। पछिल्लो समय प्रधानमन्त्री शाहले अर्थमन्त्रीलाई बाइपास गरेर निजी क्षेत्रसँग गरेको छलफल होस् वा राहदानी छपाई प्रक्रियामा शिशिरले लिएको अडान, अहिले दुवै मन्त्री बालेनसँग सिधै जुधिरहेका छन्। यस्तै पछिल्ला घटनाक्रमले राजनीतिक र नैतिक सङ्कटमा परेका प्रधानमन्त्री शाहको भूमिकामाथि विभिन्न प्रश्न उठ्नुका साथै उनको राजीनामा समेत मागियो। यसै विषयलाई लिएर सभापति लामिछानेले अहिले नै सरकारको समीक्षा गर्ने बेला भइ नसकेको बताएका छन्। तर 5 वर्षसम्म ढुक्कले सरकार चलाउने जिम्मा पाएका शाहको भूमिकामाथि अहिले नै समीक्षा नगर्ने बताए पनि भित्री रूपमा पनि समीक्षा गर्ने मनस्थितिमा पुगिसकेको संकेत लामिछानेकै अभिव्यक्तिबाट स्पष्ट हुन्छ।
भएका कमी कमजोरीको समीक्षा हामी गरौँला नि। कसैले कमजोरी गरेको रहेछ भने उसलाई राजनीतिक रूपमा, नैतिक रूपमा कहाँ जिम्मेवार गराउने हामी गराउँछौँ, त्यसमा निर्धक्क हुनु होला। त्यस कारणले अहिले कसले के गर्यो, कसको काम कति भयो, यो बाँडफाँड, दोषको बाँडफाँडमा नलागौँ। यदि दोष लगाउने कोही मान्छे चाहिएको छ भने मलाई लगाउनुहोस् दोष, म सत्तारूढ पार्टीको सभापति हुँ। दोषी चाहिएको अहिले तत्काल चाहिएको छ भने, तर अहिले दोषी खोज्ने काम नगरौँ, मेरो अनुरोध। हामी हेर्दै गरौँला।
यसैबीच रवि लामिछानेले पार्टीको विधानमै संशोधन गरेर प्रधानमन्त्री शाहलाई आफूले चाहेको बेला संसदीय दलको नेताबाट हटाउन सक्ने प्रावधान राखेपछि उनीहरूबीच थप टकरावको स्थिति सिर्जना भएको छ। यसै विषयलाई लिएर बालेन पक्षका नेताहरूले केन्द्रीय समिति बैठकमा समिति नै बनाएर छानबिन गर्नुपर्ने माग गरेका थिए, तर रवि पक्षका नेताहरूले त्यसको प्रतिवाद गरे भने स्वयं लामिछानेले उक्त प्रस्तावलाई अस्वीकार गरिदिए। यसले रवि बालेनको टकराव पार्टीभित्र गुट र उपगुटका रूपमा परिणत भएको देखाउँछ। फलत नयाँ र वैकल्पिक शक्तिका रूपमा उदाएका प्रधानमन्त्री शाह र रास्वपा सभापति रवि लामिछाने बीचको यो तीव्र शक्ति सङ्घर्षले नेपाली राजनीतिमा फेरि पुरानै अस्थिरताको पुनरावृत्ति गराउने सङ्केत गरेको छ। यदि यी दुई प्रमुख नेताहरू व्यक्तिगत महत्वाकांक्षा, इगो र आन्तरिक गुटबन्दीभन्दा माथि उठेर आपसी असमझदारी समयमै हल गर्न असफल रह्यो भने यसले नयाँ राजनीतिक शक्तिहरूप्रतिको जनविश्वास मात्रै गुमाउने छैन, बरु मुलुकलाई फेरि राजनीतिक अराजकता र अस्थिरताको भुमरीमा धकेल्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।